यदि तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुराहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई झन कति असल कुराहरू दिनुहुनेछ। मत्ती 7:11 को यो वचन हामीले धेरै पटक सुनेका छौँ, तर दुःखको कुरा धेरैजनाले यो पदलाई गलत बुझेका छन्। कतिपयले यसलाई समृद्धि र भौतिक आशिषको प्रचार गर्न प्रयोग गर्छन्। तिनीहरूले दाबी गर्छन् कि हामीले जे मागे पनि धन सम्पत्ति, गाडी, महल वा संसारको सुख विलास परमेश्वर त्यो दिन बाध्य हुनुहुन्छ। मानव उहाँ हाम्रो इच्छा पूरा गर्ने कुनै भेन्डिङ मेसिन हुनुहुन्छ। तर के येशूले साँच्चै यही सिकाउनु भएको हो त? हामी यस पदलाई यसको सही बाइबलीय सन्दर्भमा बुझौँ। मत्ती 7 अध्याय येशूको डाँडाको उपदेशको एउटा महत्त्वपूर्ण भाग हो, जहाँ उहाँले आफ्ना चेलाहरूलाई राज्यको नागरिकको चरित्र र प्रार्थनाको विषयमा सिकाउँदै हुनुहुन्थ्यो। यहाँ येशूले हाम्रो मानवीय अभिलाषा र संसारिक सुखको कुरा गरिरहनु भएको छैन। असल कुराहरू के हुन् भन्ने कुरा मानिसको स्वार्थी इच्छाले होइन, तर हाम्रा स्वर्गका पिताको अनन्त बुद्धि र पवित्रताले तय गर्छ। उहाँ एउटा प्रेमी र ज्ञानी बुबा हुनुहुन्छ, जसलाई आफ्ना छोराछोरीहरूको लागि के साँच्चै असल र आवश्यक छ भन्ने कुरा राम्ररी थाहा छ। यसलाई अझ स्पष्टसँग बुझ्न हामीले धर्मशास्त्रद्वारा नै धर्मशास्त्रको व्याख्या गर्नुपर्छ। लूका 11 अध्यायमा रहेको यसकै समानान्तर खण्ड, जसमा येशूले असल कुराहरूको सट्टा पवित्र आत्मा भन्नुभएको छ। यसको अर्थ परमेश्वरले दिनुहुने सबैभन्दा उत्तम उपहार भौतिक सरसामान होइन, तर उहाँको आफ्नै उपस्थिति, आत्मिक आशिष र हाम्रो मुक्ति हो। संसारको एउटा बुवाले आफ्नो बच्चाले एउटा खुकुरी वा विष माग्दा दिँदैन, किनकि उसलाई थाहा छ कि त्यसले उसको बच्चाको हानि गर्छ। त्यसरी नै हाम्रो स्वर्गीय पिताले हाम्रो बुद्धिमत्ता भन्दा माथि उठेर कहिलेकाहीँ हाम्रो प्रार्थनामा हो भन्नुहुन्छ, कहिलेकाहीँ पर्ख भन्नुहुन्छ र कहिलेकाहीँ होइन भन्नुहुन्छ, किनकि उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। त्यसैले प्रियहरू, आफ्नो इच्छा पूरा गराउन परमेश्वरलाई दबाब दिने भूल नगरौँ। उहाँ हाम्रो स्वार्थ पूरा गर्ने माध्यम हुनुहुन्न। उहाँ त हाम्रो मालिक र कृपालु पिता हुनुहुन्छ। र आज हामी सबैको लागि प्रश्न छ कि हामी भौतिक कुराहरूको पछि लाग्नुको सट्टा उहाँको बुद्धि र इच्छामा पूर्ण भरोसा राख्न तयार छौँ? आफ्नो इच्छा लाद्न छोडेर हाम्रा असल स्वर्गीय पिताको पूर्ण प्रेम र सार्वभौमिक इच्छामा आफैलाई सुम्प्यौँ।